एसियामै उच्च जनसङ्ख्या वृद्धि दर र द्रुत सहरीकरणको चपेटामा परेको काठमाडौं उपत्यकाको सभ्यतासँग जोडिएका अधिकांश नदी सहरीकरणको शिकार भएका छन्। जनसङ्ख्या वृद्धि र अव्यवस्थित सहरीकरणका कारण सृजित फोहोर व्यवस्थापनको समस्याले सहरको सौन्दर्य मानिने नदी नाला मृत अवस्थामा पुगेका हुन्, जसमा आश्रित जलचरको नामोनिशान मेटिएको छ भने प्रदूषित खोलाबाटै मानव स्वास्थ्यमा जटिल समस्याहरू सङ्क्रमित भइरहेका छन्। घरबाट उत्पन्न हुने फोहोर तथा ढल व्यवस्थापनमा चासो नदिँदा तिनै नदीनाला स्थानीयका लागि रोगको मुहान बन्न थालेका छन्।
अब यस्तो पानीहरू पनि यस्तो दूषित हुन्छ यस्तो कारणले गर्दा। अनि अब बच्चाहरूलाई धेरै गाह्रो, रुगाखोकी धेरै गाह्रो हुन्छ।
नेपालको हेर्नुहोस् त दुर्गन्ध, नाक थुनेर हिँड्नुपर्छ। हजुरको 1 किलोमिटर अगाडिबाट खोला आउनु, 1 किलोमिटर अगाडिबाट नाक थुनेर हिँड्ने अवस्था छ। मरेका चौपायादेखि लिएर दुनियाँ यही खोला सारा हेर्नुहोस् प्रदूषण छ। बागमती जस्तो चाहिँ विष्णुमती भयो, मनारा खोला, यो जुन काठमाडौँ राजधानीको चाहिँ त मेन मुटु खोला हो नि, यो खोलाको अवस्था देख्दाखेरि यो नेपालमा चाहिँ सरकारै छैन जस्तो लाग्छ कि मलाई।
विज्ञहरूका अनुसार ऐतिहासिक सहर भए पनि काठमाडौं उपत्यकाको परिवर्तन तथा आधुनिकीकरणको सुरुवात राणा शासनको अन्त्यसँगै 1950को दशकबाटै सुरु भएको हो। खास गरी 70को दशकमा सरकारी संस्थाको स्थापना र विकास, पर्यटन क्षेत्रको विस्तार र प्रचार, गलैँचा उद्योगको स्थापना तथा द्रुत सहरीकरण र अन्य व्यापारिक कारणले काठमाडौं उपत्यका आकर्षणको केन्द्र बन्यो र नदीनाला त्यसकै अतिक्रमणमा परे।
सफा गर्ने होइन कि फोहोर नफाल्ने व्यवस्थापन कसरी गर्ने, त्यो कहाँबाट हुन्छ भन्दा हरेक उपत्यकावासीको घर दैलोबाटै सुरु हुन्छ। अथवा त्यसको त्यसलाई चाहिँ जनचेतना, जनजागरण कसरी गर्न सकिन्छ भन्दा त्यो किसिमको कार्यक्रमहरू चाहियो। हरेक स्कुल जिम्मेवार हुनु पर्यो, हरेक घर जिम्मेवार हुनु पर्यो, हरेक टोल जिम्मेवारी हुनु पर्यो र त्यस कारणले त्यो किसिमले चाहिँ यो अभियान अगाडि बढ्यो भने हुन्छ। जो ढल जबसम्म बागमती विष्णुमतीमा मिसिन्छ, मनोरमा मिसिन्छ, बागमती सफा हुँदैन, यहाँको नदीहरू सफा हुँदैनन्।
विशेष गरी काठमाडौं उपत्यकाका घर एवं शौचालयबाट निस्किने फोहोर पानी सिधै नदी खोलामा मिसाउने प्रवृत्ति मुख्य समस्या हो, जसबाट सहरी क्षेत्रमा दुर्गन्ध मात्र बढेको छैन। काठमाडौं उपत्यका प्राकृतिक तथा मानवीय विपदका आधारमा उच्च जोखिमयुक्त स्थान बन्न पुगेको छ। बागमती, धोबीखोला, विष्णुमती, टुकुचा, मनोहरा जस्ता नदी खोलाको प्राकृतिक बहाव रोकिँदा वर्षेनी यी नदी बस्तीमा पस्न थालेका छन्। ढल र फोहोरले थुनिएका नदीकै कारण ख्यालख्यालमै रोगको महामारी फैलिरहेको छ।
काठमाडौँका नदी नालामा ढलहरू हाल्ने, फोहोर पदार्थहरू लगेर त्यहीँ थुप्राउने गर्दाखेरिमा काठमाडौँमा रहेका सम्पूर्ण नदी नालाहरू एकदमै प्रदूषित अवस्थामा छन्। अब यो प्रदूषणले गर्दा श्वास प्रश्वास सम्बन्धी रोगहरू एकदम धेरै आउन सक्ने, त्यस्तै गरेर पेट सम्बन्धी रोगहरू, हेपाटाइटिस एईको महामारी आउन सक्ने, डायरिया कोलेराको महामारी नै आउन सक्ने र ठुलो सङ्ख्यामा काठमाडौँको जनसङ्ख्या योबाट प्रभावित हुन सक्ने देखिन्छ।
सरकारले ढल नीति 2075 लागू गरेको छ, तर कार्यान्वयनमा समस्या छ। ढल प्रशोधन गरेर सफा पानी मात्र नदीमा मिसाउने नीति छ, तर पूर्वाधार छैन। उपत्यकाका नदीनालामा पानीको बहाव नियन्त्रणका लागि थुप्रै योजना बनेका छन्, तर कार्यान्वयनमा आएका छैनन्। काठमाडौँमा मेट्रो रेल चलाउने, केबुल कार चलाउने, बाहिरी चक्रपथ बनाउने, विभिन्न ठाउँमा ओभरपास बनाउने, मेलम्चीको पानी घर घरमा जोड्ने, फोहोरबाट विद्युत निकाल्ने जस्ता कागजी योजनाले प्रत्यक्ष रूपमा वातावरणसँग सरोकार राख्छन्, तर यी अधिकांश योजना अलपत्र छन्। परिणाममा उपत्यकाका नदीनालामा जीवन फर्काउने प्रयास असफल भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।